हेलो अनि नमस्कार सम्पूर्ण मेरो इष्टमित्रदेखि लिएर मेरो शुभचिन्तकहरूमा र हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो यो सानो मिनी भ्लगमा। आज म हजुरहरूलाई कहाँ लिएर जाँदैछु भनेर हजुरहरूले भिडियो हेर्दै जानुहोला। आज म जाँदैछु मेरो एकदमै पुरानो काम गर्ने ठाउँ स्ट्यान्सान्से। यो स्ट्यान्सान्सेमा चाहिँ हरेक किसिमको लोकल भन्नाले दोकानहरू हैन, अनि खाने कुराहरूको रेस्टुरेन्टहरू एकदमै धेरै मात्रामा पाइन्छ। यहाँ हाम्बर्गमा आएपछि हजुरहरूले खानाको लागि कहाँ जाने त भनेर सोद्धाखेरि स्ट्यान्सान्से सुल्टाप्लाट हैन, एकदमै चर्चित ठाउँहरू हो। योभन्दा 3 वर्ष अगाडि मैले यो एरियामा काम गर्थेँ, त्यही भएर मलाई यो एरिया एकदमै मनपर्छ। यो भित्र छिरिसकेपछि आफ्नो लागि केही त किन्नु परिहाल्यो। मलाई यो रिङ एकदम मन पर्यो समरको लागि। यसरी हिँड्दैछु, सुल्टाप्लाट हो यो। अहिलेको टाइममा चाहिँ यो बिहानको टाइम भएको कारणले रेस्टुरेन्टहरू अलि सुनसानै छ। यो 12 नै बजेको थिएन म यहाँ जाँदाखेरि चाहिँ। यो चाहिँ रेस्टुरेन्ट एरिया भएको कारणले रेस्टुरेन्टहरू एकदमै धेरै लोकलहरू है, अनि बेलुका चाहिँ मान्छेको भिडभाड एकदमै हुन्छ यहाँ खानाको लागि। धेरै पछि यो एरियातिर गएको कारणले मलाई त एकदमै रमाइलो लाग्यो अनि यसरी भिडियो बनाउन पनि मन लाग्यो, हजुरलाई देखाउन मन लाग्यो। कतिलाई त यो स्ट्यान्सान्से थाहा नै छ होला। अहिले म छु यो सुल्टाप्लाट चोकमै बसेर भिडियो खिच्दैछु बिहानको समयमा। अब लागे म यता जुसान स्ट्रासेतिर। यता पनि रेस्टुरेन्टहरूको एकदमै रस हुन्छ। बेलुका मात्रमा एक त एकदम भिडभाड हुन्छ। यदि बेलुका आउनुभयो भने यो ठाउँ नै अर्कै देख्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ बिस्तारै अब गास्ट्रोहरू खोल्ने टाइम हो। यता गयो भने चाहिँ मलाई हाम्रो देशको यो थमेल एरियातिर गएको जस्तो फिल हुन्छ, मलाई एकदम रमाइलो लाग्छ। यो एरियामा चाहिँ मैले 10 वर्ष काम गरेको थिएँ अनि यो हो मैले 10 वर्ष काम गरेको आजे इम्बिस। किन मलाई यहाँ पसेपछि एकदमै आफ्नो भाइब्स आउँछ। हाम्रो यो आजे इम्बिसको साउदाई पनि नेपाली नै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै राम्रो मान्छे। हामी सबै नेपालीले काम गर्थ्यौँ। यता दाई हुनुहुन्छ, एकदमै मेहनती दाई हाम्रो दाई। यता काशी दाई होइन, अरू बहिनीहरू दाईहरू सँगै काम गर्थ्यौँ। फेरि पनि त्यो दिनको यादहरू आयो, एकदमै रमाइलो हुन्थ्यो। र यो हो मैले सधैँ फुल किनेर लाने ठाउँ। यता स्ट्यान्सान्सेतिर आएपछि त सबै ठाउँतिर पस्नु नै पर्यो। यता आजे युनिकको साउ दाई, हाम्रो थानेश्वर दाई। हेलो दाई, नमस्कार। विगत लामो समयदेखि दाईले पनि आफ्नो व्यवसाय चलाउँदै आउनुभएको छ र दाईको व्यवसायमा पनि एकदमै धेरै प्रगति भएको छ। दाईलाई धेरै धेरै बधाई छ। यहाँ गएपछि नेपाली भाइब्स एकदमै आउँछ। यदि हजुरहरू पनि स्ट्यान्सान्सेतिर जानुभयो भने आजे इम्बिस आजे युनिकलाई नबिर्सिनुहोला। यति भन्दै हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हजुरहरूको दिन शुभ रहोस्। Thank you guys.